नमस्कार, म अर्जुन गेवाली। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको पूर्व सन्ध्या र चीन भ्रमणको पूर्व सन्ध्यामा यति बेलै जति बेला लिम्पियाधुरा, कालापानी र लिपुलेक विवाद चीन भारत सम्झौताले चर्चा परिचर्चामा छ, यसै समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार समूहका सदस्य अवधेश बिहारी माथुर नेपाल भ्रमणमा आएका छन्। उनी योभन्दा पहिला पनि आएका थिए र उनी यही भाद्र 8 गते उनी नेपाल भ्रमणका क्रममा आए र उनले करिब 24 घण्टा नेपालमा बिताए। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै होटल सोल्टीमा पुगे र त्यहाँ उनले अब अन्य राजनीतिक नेता अथवा उच्च पदस्थ अधिकारीहरू कतिसँग भेट गरे त्यो कुरा सार्वजनिक नभए पनि एउटा बुधबारे साप्ताहिक जनआस्थाले राजा ज्ञानेन्द्र शाहसँग भेटघाट भएको कुरा सार्वजनिक गरेको छ। अब र यो भेटघाटपछि राजा ज्ञानेन्द्र शाह झापा उहाँको सवारी भएको छ भने उहाँ झापाबाट भुटान जाने भन्ने चर्चा परिचर्चा पनि छ। किनभने भुटान जस्तो नेपाल एउटा हिन्दू अधिराज्य थियो, त्यस्तै भुटान एउटा बौद्ध अधिराज्य हो र विशेष त भुटान अब भारत संरक्षित राष्ट्र हो, यो कुरा सबैले बुझेकै कुरा हो। अब यसलाई भारतसँगको विशेष त कूटनीतिक लबिङको रूपमा कतिपयले हेर्ने गरेका छन्। जस्तो कूटनीतिक लबिङको रूपमा यसलाई कसरी हेर्ने गरेका छन् भने जस्तो 62-63मा एउटा राजतन्त्र फाल्ने कुरा थिएन, किनभने त्यसको मध्यस्थता अब यहाँ सबै जान्ने हुन्छन्। अब यो जस्तो माधव नेपाल जस्तो उटपट्याङ मान्छे, अब यो के भन्दा अमेरिका र उत्तर कोरिया बीच वार्ता गराउने मै हुँ भन्ने यस्तो उटपट्याङ होइन, यस्ता बखमफुसे कुरा गर्ने त यहाँ तपाईँको चाहिँ यो हाम्रो देशमा प्रधानमन्त्री बनेका छन्, यस्ताको त के टिप्पणी गर्नु र। अब यो कृष्ण सिटौलादेखि यस्ता पात्रहरू पनि यहाँ बेला विशेषमा देखिन्छन् होइन। जस्तो 12 बुँदे सम्झौता स्वयं रले ड्राफ्ट गरेको र त्यो पेन्सिलमा ड्राफ्ट भएर आएको पछि टाइप भएर हस्ताक्षर गरेको कुरा नारायणमान बिचुक्चेले सार्वजनिक गरेपछि होइन त्यो हामीले गरेका हौँ भन्ने यहाँ नारायण काजीदेखि लिएर माधव नेपालसम्म अब त्यो बचाउ गर्नलाई नाङ्गै उत्रिए यो छ। त्यसैले अब यस प्रकारका कच्चा नेतृत्वका अभिव्यक्तिहरूलाई हामीले त्यति अर्थ र महत्त्व दिनु जरुरी छैन। अब यथार्थता के हो भने यो मैले जहिले पनि भनेको छु, राज संस्थाको एजेन्डा पेन्डिङमा छ होइन, किनभने नेपालमा गणतन्त्र सेनाले ल्यायो, विशेष त राजाले सेना प्रस्तावित बेबी किङ नाति राजा र बाबुराम भट्टराईले सार्वजनिक गरेको इन्डियाले प्रस्ताव गरेको सांस्कृतिक राजा, त्यो दुइटै अस्वीकार गरेपछि नेपालमा गणतन्त्र आयो र त्यो राज संस्थाको एजेन्डा पेन्डिङमा छ। र त्यति बेला मध्यस्थता गर्ने व्यक्ति हुन् डाक्टर कर्ण सिंह होइन, काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा। त्यसैले अब यो कुरा गिरिजाप्रसाद बितेर जानुभयो, अब मध्यस्थता गरेको कर्ण सिंहले हो होइन। अब के सहमति त्यति बेला भारतको मध्यस्थतामा भएको थियो त्यो कुरा कि कर्ण सिंहलाई जानकारी छ कि राजा ज्ञानेन्द्रलाई जानकारी छ? तेस्रो व्यक्ति गिरिजाप्रसाद कोइराला हुन् होइन। गिरिजाप्रसाद कोइराला अहिले हुनुहुन्न, कर्ण सिंह पनि हुनुहुन्छ र राजा ज्ञानेन्द्र पनि हुनुहुन्छ। त्यसैले यो रका तल्लो स्तरका तपाईँको यहाँका काम गरेका यो माधव नेपालदेखि लिएर कृष्ण सिटौलादेखि यिनीहरू जुन रूपमा यो अभिव्यक्ति दिने गर्छन् त्यस्तो अभिव्यक्तिको कुनै औचित्य छैन। अब 62-63मा के हो भने मध्यस्थतामा आए कर्ण सिंह र श्यामशरण आए। श्यामशरण पहिला यहाँ राजदूत पनि भएका भए। श्यामशरण र दरबारको सम्बन्ध राम्रो थिएन, त्यसकारण राजाले श्यामशरणलाई भेट्न चाहनु भएन। श्यामशरण के अब कर्ण सिंह दरबार गए, श्यामशरण सिधै सैनिक हेडक्वार्टर गए हैन। अब पछि श्यामशरणले निकालेको पुस्तकमा त त्यति बेला प्रधान सेनापति प्यारजङ थापा थिए, मैले सेनालाई कन्भिन्स गरेपछि नेपालमा गणतन्त्र आयो भनेर उनले लेखेका छन् हैन। अब यो उनले लेखेको डकुमेन्ट सार्वजनिक हो यो। उनी सैनिक हेडक्वार्टर गए श्यामशरण, कर्ण सिंह दरबार गए। र अब त्यो त्यति बेलाको सम्झौता भनेको राज संस्था फाल्ने सम्झौता थिएन हैन। अब यो एजेन्डा पेन्डिङमै छ हैन। सम्भवतः यस सन्दर्भमा यो भेटघाट चाहिँ के भन्दा भएको हुनसक्छ हैन, यो भेटघाट भएको हुनसक्छ। त्यसले हामीले हेर्दाखेरि अब भेटघाट हुँदैमा त्यसलाई हामीले नेगेटिभ रूपमा चाहिँ हेर्नु हुँदैन, किनभने भेटघाट हुन्छ हैन। जस्तो कतिपय कुरा हामीले पनि भेटघाट यहीँकै अब नेपालकै उच्च स्तरका राजनीतिक व्यक्तित्वसँग हामीले भेटघाट गरेका हौँला, ती कुराहरू हामीले सामाजिक सञ्जालमा सार्वजनिक त गरेका छैनौँ, कतिपय कुरा सेक्रेसी पनि हुन्छ। अब यसलाई त्यो जोड र कोणबाट पनि हेर्न सकिन्छ। अब जो अहिले आए भारतीय प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार समूहका सदस्य अवधेश बिहारी माथुर, उनी भारतीय प्रधानमन्त्री कार्यालय मातहत राष्ट्रिय सुरक्षा सल्लाहकार बोर्डको सदस्य रहेका माथुर, उनलाई नेपालसहित दक्षिण एसिया मामलाको जानकार र विशेषज्ञको रूपमा भारतमा लिने गर्छन्, किनभने दक्षिण एसियाको भूराजनीति बुझेको रूपमा लिने गर्छन्, किनभने उनले भारतका चारवटा खुफिया संयन्त्र परिचालन गर्ने बोर्डको जिम्मेवारी सम्हालिसकेका र उनले 37 वर्ष जो क्याबिनेट सचिवालयमा रहेर काम गरे उनको त्यो अनुभव पनि रहेको मानिन्छ र उनले भारतका लागि बेल्जियम र पाकिस्तानी दूतावासमा समेत काम गरेको उनको विगतको पृष्ठभूमि छ। हुन त उनी योभन्दा अगाडि तपाईँको चाहिँ गएको जेठमा जति बेला नेपालमा राज संस्था पुनर्स्थापना आन्दोलन चर्किएको थियो त्यो सगरमाथा संवादको कार्यक्रमको समयमा पनि आएका थिए। हुन त त्यति बेला श्यामशरण पनि आएका थिए, उनी पनि आएका थिए हैन। अब यो उनको यति बेलाको दोस्रो भनौँ, किनभने जेठमा आए, असार साउन भदौ, उनी 3 महिनापछि नै आएका छन्। र उनले काठमाडौँमा आउन साथ उनी जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट होटल सोल्टीमा पुगेर राजा ज्ञानेन्द्र शाहसँग पौने घन्टा कुराकानी गरे। अब यसलाई 62-63मा जो सम्झौता भारतको मध्यस्थतामा दिल्ली दरबार र दलबीच भएको थियो हैन, अब त्यो मध्यस्थता तीनजना बीच भएको थियो। त्यति बेला आन्दोलनको नेतृत्व गरेका गिरिजाप्रसाद कोइराला भए प्रमुख, त त्यसपछि प्रधानमन्त्री पनि उहाँ नै हुनुभयो। भारतको तर्फबाट कर्ण सिंह र राजा। अब यति बेला के भन्दा गिरिजाप्रसाद कोइराला चाहिँ हुनुहुन्न, कर्ण सिंह अहिले पनि हुनुहुन्छ। त्यसकारण सम्भवतः मलाई लाग्छ दरबारले यो एजेन्डा 62-63 को सम्झौताको एजेन्डा भन्दा उसले बाहिरबाट डिलिङ गरेको छैन, किन उसले बाहिरबाट त्यसरी डिलिङ गर्ने भएको भए त जस्तो उसले बेबी किङ र कल्चरल किङमा सहमति जनाउने थियो भएको तपाईँको चाहिँ अब राज संस्था पुनर्स्थापना आन्दोलन पनि कहाँनिर भन्दा त्यहीँनिर स्थगित भयो। कहाँनिर स्थगित भयो भन्दा जस्तो जेठ 15 गतेको तपाईँको चाहिँ आन्दोलनमा पश्चिमाहरू आए, जस्तो आइडियुको समर्थन आयो, किन भन्दा त्यो राप्रपाको कमान्डमा भयो। चैत 15 को आन्दोलनमा आइडियुको समर्थन थिएन, जबकि त्यो राज संस्था पुनर्स्थापना आन्दोलनको नेतृत्व गर्ने व्यक्ति पनि तिनै थिए, अब पङ्क्ति पनि त्यही थियो। अनि यो दुईटा पार्ट हेर्नुहोस् एउटा। अब यहाँनिर तपाईँको चाहिँ राजा ज्ञानेन्द्र सचेत हुन कहाँनिर जरुरी छ भने मैले यो समाचार हेरेँ, एउटा बुधबारे साप्ताहिकले सार्वजनिक गरेको समाचार हेरेपछि मैले सचेतताको लागि मात्र यो भिडियो सार्वजनिक, कहाँनिर सचेत हुन जरुरी छ भने इन्डियनहरूको मानसिकता अङ्ग्रेजकालीन छ, उनीहरू नेपालको सन्दर्भमा डबल खेलेका छन्, एक प्रश्न छ। किनभने अब यस विषयमा राजा ज्ञानेन्द्र नै सबैभन्दा बढी जानकार हुनुहुन्छ, हैन। अब यहाँ भन्न त दरबार हत्याकाण्ड एक थरीले दिपेन्द्रले दोषारोपण गर्छन् र एक थरीले उहाँलाई दोषारोपण गरेर सबै सुरक्षा संयन्त्रलाई ढाकछोप गरेका छन्। को कहाँ कसको कति भूमिका छ त्यो आफ्नो ठाउँमा होला, तर अमेरिकन र इन्डियनहरूको आड भरोसा र सेनाको संलग्नता बिना त्यो घटना घटेको छैन। र अब त्यति बेला पनि बीजेपीको सरकार थियो दरबार हत्याकाण्डको समयमा पनि, अहिले पनि बीजेपीकै सरकार छ। यो दुईटा कुरा है। त्यति बेला पनि बीजेपीकै सरकार थियो, त्यति बेला अटल बिहारी वाजपेयी प्रधानमन्त्री थियो, अहिले भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, त्यो एउटै पार्टीका, हैन। अब माओवादीसँगको बीजेपीको सम्बन्ध त प्रष्ट छ, किनभने स्वयं तपाईँको वाजपेयीका रक्षा मन्त्री जर्ज फर्नान्डिसले त्यो पनि अन्तर्राष्ट्रिय टेलिभिजन, अल जजिरा त अन्तर्राष्ट्रिय रूपमा स्थापित टेलिभिजन हो, बीबीसी सीएनएन जस्तो, त्यसमा नेपालको माओवादीले हतियार दिएर हामीले चलाएको भनेर उहाँले अन्तर्वार्ता दिनुभयो, रक्षा मन्त्री भएको व्यक्तिले, होइन। त्यसलाई कुन रूपमा लिने र त्यसैको निरन्तरता हो अहिलेको के भन्दा बीजेपीको सरकार पनि। त्यसले यो भेटघाट, होइन, यो भेटघाटलाई मैले कहाँनिर जोड्न खोजेको भने जस्तो जेठ 15 भन्दा अगाडिको जस्तो चैत 15 को राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलन भयो। एकातर्फ अब त्यो आन्दोलनमा पनि काहीँ न काहीँ इन्डियनहरू ब्याकिङमा छन्, यो लुकेर लुक्ने कुरा भएन भने यता त्यसको विरुद्ध समाजवादी मोर्चालाई उभ्याइयो, त्यहाँ पनि इन्डियनहरू छन् समाजवादी मोर्चामा पनि, होइन, त्यो आन्दोलनको विरुद्ध पनि उभ्याइयो र नियोजित रूपमा घटना घटाइयो। अब किनभने जस्तो जडीबुटीमा आगलागी गराउने वाइसिएल, होइन, वाइसिएलका सिन्धुपाल्चोक जिल्ला समितिमा रहेका कुमार तामाङ भन्ने पक्राउ परे। जस्तो भाटभटीमा लुटपाट गर्नेमा काङ्ग्रेस सहमहामन्त्रीका छोराको नै तस्बिर सार्वजनिक भयो भनेपछि त राज्य संयन्त्रको षड्यन्त्रभित्र घटना घटाइयो। र त्यसपछि एकाएक के लग्यो भन्दा यो आन्दोलनमा जोडिएको हुनाले राजा ज्ञानेन्द्रलाई एरेस्ट गर भनेर उनीहरूले लगे। म यो इन्डियनहरूसँग सचेत रहनुको निमित्त मैले यो पृष्ठभूमि ल्याएको लगे। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राज संस्था पुनर्स्थापना संयोजन समितिलाई पत्र काटेन, उनले निर्मल निवासलाई सिधै पत्र काटेर त्यहाँ के भन्दा राजा ज्ञानेन्द्रलाई जोडेर गिरफ्तारी गर्नेसम्मको योजना भयो। अनि मैले त्यति बेला भिडियो पनि सार्वजनिक गरेको छु। त्यसपछि सेनाका केही जनरलहरू प्रधानमन्त्रीकोमा गएर सबै सुरक्षा चाहिँ शस्त्र चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट निकाल्न भने, तर प्रधानमन्त्रीले यहाँनिर संयमता निभाउनु हो, किन भन्दा सबै त ननिकालौँ, होइन, पूर्व हेड अफ the स्टेटको त्यो चाहिँ गर्नुहुन्न भन्ने थियो। किन यो सशस्त्र यो के थियो भन्दा सेना त यही हो, यो दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना। बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि सायद उहाँले देश छोडेर जान्न भनेर यहाँ बस्नुभयो। सेनाबाट खतरा भइसकेपछि, किनभने यो सेना त अब के हो भन्ने कुरा त 58 जेठ 19 ले देखाइसकेको छ, धेरै व्याख्या गर्नु चाहिँ पर्दैन। त्यो सशस्त्र प्रहरी बलको सुरक्षा जो हो त्यो गिरिजाप्रसाद कोइरालाले राख्नुभएको थियो। र फेरि दरबार हत्याकाण्डभन्दा पहिला पनि त्यहाँको प्रहरी बिट हटाइएको थियो, हेर्नुहोस् त्यो नियोजित रूपमा। त्यसले जस्तो सशस्त्र हटाइसकेपछि त सबै कुरा सेनाको कमान्डमा जाने भयो, होइन, ज्ञानेन्द्र शाहको सुरक्षा त, किन त्यो सेनाको कमान्डमा त स्वयं वीरेन्द्र असुरक्षित रहेको कमान्ड हो नि त, होइन। भनिसकेपछि त्यसपछि जो अभियान चलाए, विशेष त माओवादी पङ्क्तिबाट चलाइयो, यो एरेस्ट ज्ञानेन्द्र शाह भनेर उनीहरूले अभियान यो चलाए। जस्तो अब बालेन शाह को हुन् भन्ने कुरा अमेरिकन युथ काउन्सिलले अब तयार गरेका, अब उनका बाबुले त नेपालको जो आयुर्वेदिक औषधालय छ त्यसको चन्द्र निघण्टु अब इन्डियालाई उनले सुम्पेको कुरा स्वयं सार्वजनिक भइसकेको छ भने त्यो बालेन शाहले पत्र काटे। हेर्नुहोस् है, जबकि बालेन शाहको अर्को याद गर्नु होला, तपाईँको चुनाव जितेपछि उनी पहिलो सैनिक हेडक्वार्टर पुगेका छन् होइन। अब अमेरिकन युथ काउन्सिलको उनको सम्बन्ध त बाहिर आयो, उनको इन्डियनसँगको कनेक्सन पनि उनका बाउले चन्द्र निघण्टो इन्डियनलाई सुम्पेको घटनाले चाहिँ देखाउँछ भनेपछि यहाँनिर इन्डियनहरू डबल खेलेका थिए। महाराज धिरालले यो कुरा बुझ्न जरुरी छ र अहिलेको पनि यस्तै डबल खेल हुनसक्छ। यो किन हुनसक्छ भन्दा उनीहरूलाई एकातर्फ राजतन्त्रको एजेन्डा पेन्डिङमा रहिरह्यो एउटा, दोस्रो उनीहरूले दरबार हत्याकाण्ड गराएर सेनालाई हात लिएर यत्रो फालेको राजतन्त्रको ग्रासरुटबाट उठ्यो, फेरि यो एकीकरणको लिगेसी पनि भयो। त्यसकारण यसलाई सधैँको निमित्त समाप्त गर्नका निमित्त दोहोरो भूमिका उनीहरू खेलेका हुन सक्छन्, जुन दोहोरो भूमिका चैत 15 को आन्दोलनमा देखियो। जस्तो म कहाँ पनि आएका थिए, म सार्वजनिक रूपमा तपाईँलाई जानकारी गरेँ, म कहाँ केही आए सेनाकै रहेछन् ती केटाहरू। अब दाइ हामी त्यहाँ जाउँ कि नजाउँ भने मैले उनीहरूलाई प्रश्न भने, तिमीहरू सेना पुलिसको जागिर खान्छौ अथवा कतै जोडिया छौ भने जाऊ भाइ, होइन तिमीहरू स्वतन्त्र हौ, नेपाल एकीकरणको एजेन्डालाई राजनीतिक रूपमा बोकेका छौ भने नजाऊ। यो कमान्डिङ चाहिँ के छ भन्दा यो तिम्रो हाम्रो हातको कमान्डिङको कुरा होइन। अझ एकजना मित्रले त मलाई फोनै गर्नुभयो, मैले नाम भनिनँ उहाँको, उहाँले भन्नुभयो अर्जुन भाइ मलाई त्यहाँ भाषण गर्न बोलाएका छन्, मैले कसैलाई पनि सोधिनँ, तपाईँलाई सोधेँ भन्नुभयो उहाँले। अनि म जाउँ कि नजाउँ भन्नुभयो। मैले भने तपाईँ दाइ अब सेना कुनै विदेशी उसँग जोडिनु भएको छ भने जानुहोस्, होइन तपाईँ स्वतन्त्र हो भने नजानुहोस्, होइन किन भन्दा तपाईँ झापाको मान्छे धेरै कुरा बुझ्नु भएको छ। तपाईँले के भन्दा राजेन्द्र लिङ्गदेनदेखि दुर्गा प्रसाईदेखि लिएर यो सबै कुरा त तपाईँका झापाका हुन्। अब तपाईँले जति नजिक त अरूले चाहिँ चिनिया छैनन्, केपी ओलीदेखि लिएर विश्वप्रकाश शर्मा, कृष्ण सिटौला, यिनका नसा नसा तपाईँले बुझ्नु भएको छ, युवराज सङ्ग्रौलादेखि लिएर सबै नसा नसा तपाईँलाई थाहा छ भने ल म भाइले भनेपछि गइनँ भन्नुभयो उहाँ, र सम्भवतः उहाँ जानु भएन पनि होइन। किन्तु कमान्डिङ उनीहरूको थियो क्या, उनीहरूको थियो। र मैले महाराज धिराललाई यो सुझाउनु खोजेको कहाँ हो भने अझ त्यो दिन दुईटा घटना होइन, म जे हो त्यो कुरा भन्छ, जस्तो लिङ्गदेनले त्यो दिन एउटा चाहिँ सुझबुझपूर्ण, उनले चाहिँ सुझबुझपूर्ण रूपमा बचाएका छन्, जे हो त्यो कुरा चाहिँ भनिदिनुपर्छ। दरबारको लिङ्गदेनसँग कहाँ बिग्रेको छ त्यो दरबारले जानुहोस्, त्यसप्रति हाम्रो चासोको कुरा होइन। त्यो दिन अझ दुईटा रहेछ, एउटा अन्नपूर्ण पोस्ट अगाडिको पेट्रोल पम्प पनि आगो लगाउने र अर्को एयरपोर्टको पेट्रोल पम्प पनि आगो लगाउने। त्यो भइसकेपछि एयरपोर्टको पेट्रोल पम्प आगो लगाउँदा त्यो आगो चाहिँ के भन्दा सिनामङ्गलतर्फ जाने भयो। अब अन्नपूर्ण पोस्टको अफिसनेरको आगो लगाउँदाखेरि त्यो बानेश्वरतिर जाने भयो र त्यसपछि राजालाई अपराधी करार गरेर जसरी दरबार हत्याकाण्डपछि एकाएक बाबुरामको आर्टिकल कान्तिपुर मिडिया ग्रुप कान्तिपुरमा छापेर जसरी दानवीकरण गरियो, अब त्यो त रेडी छन् यी मिडियाहरू त होइन। त्यो किसिमले उनीहरूको के भन्दा नेपालमा बस्नै नसक्ने अवस्था सिर्जना गराउने, अशरफ घानीको रूपमा यहाँबाट हिँड्ने अवस्थामा पुर्याउने थियो राजेन्द्र। त्यसमा के भन्दा उनीहरूले ज्ञानेन्द्र शाहीलाई प्रयोग गर्न खोजेको रहेछ एयरपोर्टको पेट्रोल पम्प लिएर, त्यो राजेन्द्र लिङ्गदेनले रोक्नुभयो र अन्नपूर्ण पोस्ट अगाडिको पेट्रोल पम्पमा पनि मैले नाम लिइनँ, केही युवा भाइहरू छन्, ती भाइहरू मसँग पनि सम्पर्कमा छन्, उनीहरूले रोके। उनीहरूले भन्दैछ त्यहाँ त दाइ काला काला मान्छे कहिले जीवनमै नदेखेका मान्छे आएका थिए होइन, आगो लगाउन खोज्छन्, हामीले रोकेको भनेपछि यो षड्यन्त्र थियो। त्यसैले इन्डियनहरू यसरी दोहोरो खेलिरहेका छन् होइन। मैले महाराज धिराललाई सुझाउन खोजेको यहाँ हो। मैले यो समाचार पढेँ, मैले यो जनआस्थामा यो समाचार पढिसकेपछि यो भिडियो मैले किन बनाएँ भने यो लामो व्याख्या नै नगर्नु, किनभने राजा फालेको नेपालमा सेनाले हो, जसरी कम्बोडियामा फाल्यो, जसरी अफगानिस्तानमा फाल्यो।
अब यी माओवादी साओवादी गिरिजा प्रसाद श्रेष्ठ यिनी भनेका देखाउने हो, होइन, यी भनेका के त देखाउने चाहिँ पात्र हुन्, अब फाल्यो। तर अब समस्या उनीहरूलाई के रहिदियो भन्दा यत्रो तपाईँको के भन्छ दानवीकरण गरेर सकेको राष्ट्र संस्थाको ग्रासरुट त छ, होइन, ग्रासरुट त बलियो छ नि फेरि, होइन, बलियो छ। अब उनीहरूलाई यो समस्या भएको छ, होइन, त्यसले गर्दा उनीहरूले विभिन्न पार्टबाट खेलिरहेका छन्। यो कुरा उहाँले बुझ्न जरुरी छ। जस्तो दुर्गाजीको पनि के हो भन्दा मैले त्यही भएर जहिले पनि भन्छु, मैले दुर्गा प्रसादलाई केही होइन भन्दिनँ। अब महाराज दिरा त परेवा उडाउन जानुभयो, अब ओली र प्रचण्ड त के भन्दा जिउनार गर्न नै उहाँ कहाँ गएका छन्। उहाँ त माओवादी केन्द्र र एमाले एकताको सूत्रधार पनि त हो नि, होइन। अब अहिलेको विद्या भण्डारीको सदस्यता अमेरिकन प्रेसरमा रोक्ने ओलीले विधान महाधिवेशनमा त कुनै पार्टीको त्योभन्दा अगाडि संलग्नतै नभएको दुर्गा प्रसादजीलाई केन्द्रीय सदस्यको हैसियतमा प्रवेश गराएका छन्, केही होइन भन्ने कुरो त होइन। जस्तो उहाँको सम्बन्ध अब चितवनमा रहेको अमित शाहको म्यानेजरले उहाँको सम्बन्ध इन्डियनसँग गराइदियो, होइन। त्यो सम्बन्धका आधारमा उहाँ अगाडि बढ्नुभयो, त्यसमा ढुक्क हुनुहुन्थ्यो होला। तर सुरक्षा त उहाँलाई पनि गरेन नि, उहाँ त सुरक्षाको लागि इन्डिया जानुभएको हो। मतलब कसरी डबल खेल्यो भन्नुहोस्, होइन, कसरी डबल खेल्यो। उनीहरूको के छ भन्दा हिन्दू गणतन्त्र हो, यो बुझेन। त्यो के भन्दा यहाँ हिन्दू गणतन्त्र बनाएर युपी र बिहारको आफ्नो राजनीतिलाई सुरक्षित गर्ने बीजेपीको, होइन। मलाई बीजेपीको राजतन्त्र ल्याउने जस्तो हो जस्तो मलाई चाहिँ लाग्दैन। अनि त्यसले राजतन्त्रको एजेन्डा के हो भन्दा सेनासँग जोडिएको, सेनाले छोडिदियो गयो, होइन, सेनाले छोडेर गएको राजतन्त्र। अब अहिले चाहिएको होला, सेनालाई पनि चाहिएको होला अथवा हिजो फाल्नेलाई पनि चाहिएको होला, तर इन्डो अमेरिकी क्याम्पबाट र जुन रूपमा इन्डियनहरूले खेलाउन खोजेका छन् उनीहरूको नियत चाहिँ ठिक छैन। यो महाराज, यो मैले भन्दा बढी त तपाईँले नै के भन्दा बुझ्नु भएको होला। मैले यो भिडियो तिनकुने घटनापछि पनि सार्वजनिक गरेका थिएँ, अहिले यो समाचार मैले हेरिसकेपछि पनि सार्वजनिक गर्नुपर्ने भयो, होइन। त्यसैले उनीहरूले यहाँनिर अब प्रयोग गर्न चाहिँ खोजेका हुन सक्छन्, होइन। किनभने जस्तो अर्को पनि म तपाईँलाई स्मरण गराउँछु, मैले तपाईँको कुनै पारिवारिक सूत्र मार्फत म्यासेज चाहिँ पठाएको थिएँ। अब अहिले किशोरबहादुर सिंह हुनुहुन्न, बित्नुभयो, होइन। जस्तो हिमानी के भन्छ युवराज्ञी हिमानीको मामा, उहाँ मार्फत जति बेला तपाईँलाई हिन्दू सम्राट घोषणा गराउन खोजे र पशुपतिमा तपाईँलाई हिन्दू सम्राट घोषणा गरे, होइन। मेरो सुझाव तपाईँलाई के थियो भन्दा तपाईँका बाध्यता छन् भने एउटा वक्तव्य पठाइदिनुहोस्, तर तपाईँ त्यहाँ अनुपस्थित हुनुहोस् भनेर मेरो सुझाव थियो यो। अनि उहाँले मैले सुझाव चाहिँ तपाईँले जे भन्नुभयो त्यो कुरा राखेँ भन्नुभयो। अब कतिपय कुरा सार्वजनिक गरिदिनु पर्ने हुन्छ। तपाईँ जानुभयो, तपाईँलाई त्यहाँ हिन्दू सम्राट घोषणा गरे आदित्यनाथजी आउनुभयो, पुरीका शङ्कराचार्य पनि आउनुभयो। तर आदित्यनाथ मुख्यमन्त्री भइसकेपछि त एकपटक पनि त आउनु भएन नि उहाँ नेपालमा, होइन। आएर यदि इमान्दारी त आदित्यनाथमा हुन्थ्यो भने आउन सक्नुहुन्थ्यो नि, होइन। पशुपतिनाथको दर्शनको बहानामा आउन सक्नुहुन्थ्यो होला। उहाँ त अझ गोरखपुरको गोरखनाथ पीठाधीश, नेपालको राजतन्त्र गोरखनाथसँग जोडिएको राजतन्त्र, होइन, गोरखनाथको दर्शनको बहानामा आउन सक्नुहुन्थ्यो। तर आदित्यनाथ त आउनु भएन नि कहिले पनि, होइन। मुख्यमन्त्री भइसकेपछि उहाँ त आउनु भएन, होइन। मैले त्यति बेला अब युवराज्ञी हिमानीको मामा उहाँ मार्फत तपाईँलाई पठाएको म्यासेज चाहिँ के थियो भने उहाँले मैले सकुशल मैले चाहिँ तपाईँको कुरा राखेँ अर्जुनजी भन्नुभयो। त्यसपछि जुन दिन तपाईँलाई हिन्दू सम्राट घोषणा गर्ने थियो त्यो दिन 9:30 बजे मलाई उहाँले फोन गर्नुभयो, तपाईँको कुरामा म सहमत छु। अब म त के भन्दा परिवारभित्रको मान्छे कुरा राख्ने हो, हेर्नुहोस् अब यहाँ के के छ।
अब म त उपस्थित हुनै पर्यो, तपाईँ जानुहुन्छ जानुहुन्न भन्नु, म चाहिँ जाँदिनँ, म यो दलाई लामा बनाउने कुरामा जाँदिनँ। राजालाई नारायणबाट हटाउने होइन, तपाईँको चाहिँ विभिन्न बार्गेनिङ गरेर अनि पशुपतिमा यसो 1-2 हजार मान्छे चाहिँ जम्मा गरेर अनि हिन्दू सम्राट घोषणा गर्ने, यो त ठ्याक्कै नयाँ दलाई लामा बनाउने योजना हो। यस्तो कुरामा म चाहिँ उपस्थिति हुँदैन, किनभने यो समाचार फेरि तपाईँको के भन्दा घटना विचारले करिब 2 महिना पहिला सार्वजनिक गरेको थियो हिन्दू सम्राट घोषणा गर्ने भनेर। अब घटना विचारको प्रमुख पात्र देवप्रकाशजी हुनुहुन्छ, उहाँ त अब दिपेन्द्रले मारेको भनेर उपन्यास नै लेख्ने पात्र हुनुहुन्छ होइन। किनकि जबकि 2002 को मन्थली रिभ्यूमा दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भनेर अमेरिकनले नै सार्वजनिक गरेको छ होइन। रले त्यसमा सहायक भूमिका निभाएको हो, सिआइएले गरेको हो त्यो भनेर अमेरिकनले नै सार्वजनिक गरिदिएका छन्। जस्तो अहिले इन्डियन रका अधिकारीहरूले माओवादीलाई संरक्षण गरेको कुरा सार्वजनिक गरे, जसरी जर्ज फर्नान्डिजले माओवादीलाई हतियार दिएको कुरा सार्वजनिक गरे, त्यसै गरी अमेरिकनले सार्वजनिक गरिदिएका छन् होइन। भनेपछि अब उहाँको सूचना त के भन्दा सही नै सूचना थियो। त्यसकारण सकेसम्म म त्यहाँ महाराजधिराजको उपस्थिति नरहोस् भनेर है, किनभने एउटा कुरा के हेक्का राख्नु होला भन्दा हामीले दिने सुझाव चाहिँ गलत हुँदैन। हामी एकीकरणको लिगेसी मानेका हौँ। राजाको कुन ज्वाइँले ऋण तिरेको छैन, राजाको कुन ड्राइभर छ होइन, अब राजाका नाममा ठग्दै हिँड्ने को छन् होइन, अब राजाका बिलसिल तिर्ने को सचिव छन्, त्यो सबै राजा मान्य होइन। हामीले एकीकरणको लिगेसी माने हो होइन। अब मण्डली कुण्डली जगल्टीहरूलाई राजा आएपछि खाउँला भन्ने पनि होला। हिजोका राजाको शासनकालमा सत्ता शक्ति सुविधा लिएकाहरूलाई फेरि आएर केही पाम्ला भन्ने पनि होला होइन। हाम्रो त्यो होइन, हाम्रो विचार समूहकै त्यो होइन। किन भन्दा एकीकरणको एउटा लिगेसी हो त्यो। पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा त्यो गोरखनाथ, चन्दननाथ र भैरवनाथ होइन, र जो नेपाल एकीकरणको जग हो पृथ्वीनारायण शाहले गरेको, त्यसको जगमा हामीले के भन्दा एउटा एकीकरणको लिगेसीको व्यवस्थापनको कुरो गरेको। जस्तो मैले यसलाई किन हेरेको भन्दा जस्तो जापानमा दोस्रो विश्वयुद्धमा आक्रमण भयो हिरोसिमा र नागासाकी, अब अणुबम र एटम बम प्रहार गरिसकेपछि जापान परास्त भइसकेपछि अमेरिकनहरूसँग वार्ता हुने क्रममा तिमीहरूको के छ भन्दा एक कम्तीमा पनि हाम्रो यो सम्राट राजा यो त हाम्रो के भन्दा एउटा एकताको प्रतिबिम्ब हो, यो चाहिँ राखिदेऊ भनेपछि जापानमा राजतन्त्र रहेको इतिहास छ कि। त्यो के भन्दा एकताको लिगेसीको महत्त्व त्यस्तो हुन्छ होइन। त्यसकारण मैले यो कुरा योगी नारायणनाथ पढेर सिकेको, बुझेको, हाम्रो त्यो होइन। त्यसैले उनीहरू इन्डियनहरू, किनभने इन्डियनहरूको चिन्तन, इन्डियनहरूको नेपालप्रतिको हेराइ के हो भन्दा उनीहरूले नेपालप्रति नेपाल वैदिक कालदेखि अब पछिल्लो लिच्छवी काल जस्तो किराँत कालको त इतिहास छैन होइन, अब खास लिखित इतिहास छैन। अब त्यो त्यसको एउटा अब सांस्कृतिक धार्मिक इतिहास त प्रपन्नाचार्यले लेख्नु भएको छ, त्यसमा विमति चाहिँ छैन होइन। तर अब लिखित इतिहास त के भन्दा लिच्छवीकालको, लिच्छवीकाललाई स्वर्णकाल पनि भनिन्छ। र पृथ्वीनारायण शाहको एकीकरण भनेको त के हो भन्दा जस्तो भाषा उहाँले खसहरूले प्रयोग गरेको भाषालाई लिनुभयो, जस्तो उहाँले गोरखनाथ धारा जो उहाँले गुरु गोरखनाथको दर्शन पाइसकेपछि गोरख र काली देवी र होइन शिवशक्ति यो दुईटाको संयोजन गरेर जस्तो जय जय गोरख जय जय काली गोर्खाली सेनाको अब त्यो धुनै थियो, त्यो शैव परम्पराको निरन्तरता दिनुभयो। त्यसैले दुईटा कुराबाट एकीकरण भयो कि एउटा जस्तो भाषाले उहाँलाई एकीकरण गर्न सजिलो भयो, अर्को के भयो भन्दा धर्म संस्कृति, त्यो के हो भन्दा खसहरूले पनि त्यही नै अपनाएका थिए। त्यसकारण यो एकीकरण हो कि यहाँ विस्तार भन्छन् नि, त्यसैले त उहाँले आएर कुमारीको टिका थाप्नुभयो है। त्यसैले पृथ्वीनारायण शाहले त 59 जना क्यापुचिन पादरीलाई निष्कासन गरेको कुरा बढी चर्चामा रह्यो, तर नागाहरू पनि निष्कासन गर्नुभएको छ। किन नागाहरूले पनि ब्रिटिसकै काम गरेका थिए।
अहिलेको यो आरएसएस भनेको त्यही नागाहरू हैन। त्यसले जो मैले यो इतिहास किन ल्याउन खोजेको भने महाराज धिरालले यो बुझ्न जरुरी छ। जस्तो जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका जो राष्ट्रिय सुरक्षा सल्लाहकार समूहका सदस्य अवधेश बिहारी माथुर आएर जो तपाईँलाई भेटेको समाचार जो बाहिर आयो, यो पक्कै भेटघाट भएरै बाहिर आएको होला होइन। अब यो अहिलेको तपाईँको के भन्दा बीजेपी के हो भन्दा जसरी नेपाल पुनः एकीकरणलाई बिथोल्नका निमित्त ब्रिटिसहरूको सुराकी र षड्यन्त्र अनुरूप इसाई पादरीहरू र नागाहरूले काम गरेका थिए र तिनलाई पृथ्वीनारायण शाहले निष्कासन गर्नुभएको थियो। नागाहरू निष्कासन भएको कुरा यहाँ बढी चर्चा परिचर्चामा छैन कि यो अहिलेको आरएसएस र बीजेपी भनेको ठ्याक्कै त्यो नागाहरूको मिसनको हो। किनभने त्यति बेला नागाहरू पनि ब्रिटिस मिसन अनुसार आएका थिए अनि नेपाल एकीकरण भाँड्नको निमित्त। अझ अब किन भन्दा भारतमा ब्रिटिसहरूकै शासन थियो। अब आरएसएसको गठन पनि 1925मा ब्रिटिसहरूले नै गरेका छन् भने जस्तै मिसन त एउटै छ नि त आरएसएसको। अनि आरएसएसको अथवा बीजेपीको ब्यानर हिन्दू छ, उनीहरूको जस्तो माओवादी मुभमेन्ट चलाउँदा उनीहरूले के भन्दा इसाई मिसनरी अन्तर्गत चलाए, क्यापुचिन पादरीहरूको मिसन अन्तर्गत चलाए भने अहिले उनीहरूले जो आरएसएस या यो मुभमेन्ट चलाउनु खोज्छन् त्यो पृथ्वीनारायण शाहले लखेटेका नागा मुभमेन्ट है। आखिर नागाहरू पनि के भन्दा हिन्दू त थिए, यो आउँदैन क्या बाहिर। अनि यहाँ तपाईँको त यो चर्चा चाहिँ किन गर्दैन भन्दा यो चर्चा हुने बित्तिकै तपाईँको के भन्दा आरएसएसलाई प्रहार हुन्छ। त्यसले जो इन्डियनहरूको षड्यन्त्र हो, यो षड्यन्त्रदेखि अब सचेत रहन चाहिँ जरुरी छ होइन महाराज। किनभने मैले यो जस्तो जेठ चैत 15देखि यहाँ चैत 15को योजना भनेको तपाईँलाई गिरफ्तारी नै गर्ने थियो, गिरफ्तार गर्ने अथवा यहाँबाट भाग्ने अवस्था गराउने र उनीहरूको योजना बेबी किङ पनि हुन सक्थ्यो, किनभने अब यो सेनाको रक्षा कवचको रूपमा त्यो पनि हुन सक्यो, उनीहरूले त्यो गलाएर त्यहाँनिर तपाईँको चाहिँ धकेल्ने हुन सक्थ्यो होइन, जो तपाईँले अस्वीकार गरेको एजेन्डामा धकेल्ने हुन सक्थ्यो। किनभने जेठ 15मा आउँदा त ठ्याक्कै राजेन्द्र लिङ्गदेन र कमल थापाजीहरू त त्यहीँ आउनुभयो, अमेरिकन एजेन्डामा आउनु। तपाईँले 62-63मा जुन एजेन्डा अस्वीकार गर्नुभएको थियो त्यही एजेन्डामा कमल थापाजीले सार्वजनिक गर्नुभयो र त्यही एजेन्डा राजेन्द्र लिङ्गदेनजीले सार्वजनिक गर्नुभयो होइन। भनिसकेपछि यो षड्यन्त्रको पाठतर्फ तपाईँको ध्यान आकृष्ट होस् र चैत 15को मैले घटना बालेन शाहदेखि तपाईँको सशस्त्र सुरक्षा घटाउनेदेखि तपाईँको सेना डबल खेल्या छ है, प्रधानमन्त्रीलाई जाने, अब हामी तपाईँहरूसँगै छौँ भन्ने होइन, यता तपाईँसँग पनि खेलेको छ। र अब यसमा यो पूर्व राजाको सबै चाहिँ के भन्दा सुरक्षा कटाउनु पर्यो भनेर पनि सेना जाने होइन, यता तपाईँको साथ छौँ भनेर तपाईँलाई पनि के भन्दा देखाउने। तर काम के भन्दा इन्डो अमेरिकनको गर्ने, इन्डियाभित्र पनि अमेरिकन क्याम्पको गर्ने है। अब यसमा तपाईँको सचेतता हुन जरुरी छ, किनभने तपाईँलाई दलाई लामा या अशरफ घानी बनाउने प्रयत्न नहोला भन्न चाहिँ सकिँदैन। मैले जस्तो तपाईँ अब चिसो मौसममा तपाईँ यसो गर्मी छल्न नेपालगञ्ज गएको बेलामा जानुभयो लखनऊ, ठिकै छ, त्यो गोरखनाथ मन्दिर पनि हो, त्यहाँ दर्शन चाहिँ के भन्दा त्यो गर्नु चाहिँ राम्रै हो, त्यहाँ जो जस्तो पात्र भए पनि। जस्तो मलाई एकजना साथीले, मैले नाम नभनौँ, जस्तो अब मृगस्थलीमा त सबै सिआइडी छन् यो माथिको मृगस्थलीमा, जस्तो त्यहाँ जाँदाखेरि तपाईँ चाहिँ के भन्दा जानुहोस्, अब दर्शन गर्नुहोस्, एकछिन उ हुनुहोस्, कसैसँग नबोलिकन तपाईँ चाहिँ के भन्दा फर्कनुहोस्। अब किन भन्दा त्यहाँ त्यो अखाडा त सबै कब्जा गरेको छ होइन, आरएसएसदेखि लिएर अब स्वयं मिर्जा दिलसाद बेगको जो 2056 सालमा सांसद मिर्जा दिलसाद बेगको हत्या भयो सिफलमा, जो सुटर थिए त्यो सुटर बसेको त हेमबहादुर सिंहकोमा सरोजराज अधिकारीले सार्वजनिक गरेका छन् जासुसीको जालमा। उनको छोरा प्रबन्धजङ बहादुर सिंह व्याघ्र वैद्यनाथ भनेर त त्यहीँ छन् होइन, कसरी लिने?
अब कानसान छेडेर बस्नु भएको छ होइन। हिजो युवराज पारसका वरिपरि हुनुहुन्थ्यो, अब अहिले त्यहाँ बस्नु भएको छ, हामीले कसरी लिने होइन। त्यसले जस्तो मठ मन्दिरमा जो जो जस्ता मान्छे भए पनि त्यसप्रतिको श्रद्धा विश्वासले गोरखपुरमा जाने कुरा हो। तर आदित्यनाथजी त आउनु भएन नि, तपाईँलाई हिन्दू सम्राट घोषणा गर्न आएको आदित्यनाथ त त्यत्रो मुख्यमन्त्री, तपाईँको चाहिँ के भन्दा उत्तर प्रदेशको मुख्यमन्त्री भने यहाँ त चान्चुन होइन, भारतको लोकसभामा सबैभन्दा धेरै सिट भएको, नेपालको सीमासँग जोडिएको, जसको 25-30 करोड जनसङ्ख्या छ, पाकिस्तानको जति जनसङ्ख्या छ होइन। अब त्यहाँको मुख्यमन्त्री एकपटक पनि आउनु भएन नि। त्यसले इन्डियनहरूको यो नियत तपाईँले बुझ्न जरुरी छ एउटा। अर्को दोस्रो, जस्तो नेपालमा धर्मनिरपेक्षता घोषणा भयो 2064 साल जेठ 4 गते, त्यो धर्मनिरपेक्षता घोषणा भइसकेपछि हेर्नुहोस् है, पुरीका शङ्कराचार्यहरू, म सम्मान गर्छु पुरीका शङ्कराचार्यहरूलाई, उहाँहरूको नेपाल हिन्दू राष्ट्र रहोस्, नेपालमा राजतन्त्र रहोस् भन्ने त्यो सदिच्छा छ सांस्कृतिक रूपमा। पुरीका शङ्कराचार्यले यो मलाई तपाईँको झन् के भन्दा त्यहाँ भित्रै भएकाहरूले सुनाएको, उहाँहरूले आरएसएस अध्यक्ष मोहन भागवतलाई फोन गर्नुभयो, नेपालमा त यस्तो भयो होइन अब भन्दाखेरि, अरे गुरुजी लड्डु खाओ। त्यसपछि उहाँहरू 1 घन्टा जति पैदल यात्रा गरेर विरोध गर्नुभयो। भनेपछि यो मिसन छ आरएसएसको होइन। त्यसले यहाँ आरएसएसका अनुचरहरू हामीहरूप्रति किन बढी आक्रामक छन् भन्दा उनीहरूको यो षड्यन्त्र हामीले पर्दाफास गरिदिएका छौँ। किनभने हिन्दुत्वको नाराभित्र उनीहरू जो एकता भनेर यहाँ आइरहेका छन्, जस्तो यहाँको एचएसएस लगायत 12वटा आरएसएसका सङ्गठनहरूले यहाँ गतिविधि चलाएका छन्, जस्तो नेपालमा हिन्दू स्वयंसेवक सङ्घ भन्ने अब यो अफिस यिनीहरूले खडा गरेका छन्, यो नेपाल एकीकरणको विरुद्ध हो र यिनीहरू त्यही हुन् जो पृथ्वीनारायण शाहले नागाहरूलाई निष्कासन गर्नुभएको थियो होइन, ठ्याक्कै तिनै हो होइन। जस्तो पृथ्वीनारायण शाहले निष्कासन गरेका पादरीहरू माओवादी मार्फत आए, त्यहाँ वाजपेयीका रक्षा मन्त्री जर्ज फर्नान्डिसको सहयोग रह्यो, हतियार उहाँले आफै भन्नुभएको छ। अब पृथ्वीनारायण शाहले निष्कासन गरेका अर्का नागाहरू अहिले आरएसएसको मोडलमा आएका छन् होइन। तपाईँहरूका राजेन्द्र लिङ्गदेनदेखि लिएर अब यो के भन्दा यो दुर्गाजीले पनि बुझ्न जरुरी छ, उहाँका पछाडि पनि तिनै नागाहरू हुन् नेपाल एकीकरण विरोधी। आरएसएस भनेको त्यही नेपाल एकीकरणका विरुद्ध क्यापुचिन पादरी जस्तै ब्रिटिसहरूले चलायमान गरेको नागाहरूको एउटा पार्ट हो। त्यसले यो जोड र कोणबाट हेर्न जरुरी छ। अब अर्को रह्यो जो तपाईँको पटक पटक भुटान भ्रमण भइरहेको छ, हुनसक्छ भुटानको मध्यस्थता चीनसँग पनि हुनसक्छ, भारतसँग पनि हुनसक्छ। किनभने अब भुटान बौद्ध अधिराज्य हो। अब अमेरिकनहरूलाई के छ भन्दा संसारभरका बौद्ध राजतन्त्रहरूलाई अन्त्य गरेर दलाई लामा स्थापित गर्नेछ। त्यसको निमित्त भुटानको राजतन्त्र विरुद्ध पनि उनीहरूले त्यो मिसन चाहिँ चलाएका छन्। त्यो अब भुटानी राजाले त्यो बुझेका छैनन् भन्ने कुरा होइन। अब उनले त्यो मध्यस्थता चीनसँग पनि गर्न सक्छन्, भारतसँग पनि गर्न सक्छन्, त्यो हुन सक्छ। तर भारतको दोहोरो रणनीति त्यो त तपाईँको के भन्दा चैत 15 मा पनि देखियो नि त होइन। मैले सबै कुरा सार्वजनिक नगरेको, तपाईँहरूलाई पनि उनीहरूले ढुक्कै गराएका थिए होइन। जस्तो तपाईँको जुन तपाईँहरूले अब आफ्नो उपस्थिति देखाउनुहोस्, हामीले पनि त तपाईँहरूलाई अब त जस्तो राज संस्था पुनः हामीले पनि त यस्तो छ भनेर अन्तर्राष्ट्रिय समुदायलाई त देखाउनु पर्यो होइन, उपस्थिति देखाउनुहोस् भनेर यता लगाए, तपाईँहरूलाई लगाए होइन। यता तपाईँहरूलाई देखाएर उनीहरू हिन्दू गणतन्त्रको लागि लबिङ गरे। त्यसपछि लगातार आए नि होइन, चैत 15 पछि जेठ 15 पछि लगातार, जस्तो भगत सिंह कोश्यारी अनि विजय जोली, विजय चौथाईवाले, दिनेश उपाध्याय होइन, लगातार तपाईँको चाहिँ के भन्दा बीजेपीका नेताहरू करिब उनीहरू एक महिनाको बिचमा बीजेपीका उच्च स्तरका 8 जना नेताले नेपालमा भ्रमण गरे।
त्यो राज संस्था पुनर्स्थापनाको आन्दोलनको उपस्थितिलाई देखाएर हिन्दू गणतन्त्र घोषणा गराउनको निमित्त शशाङ्क कोइराला हिन्दू गणतन्त्र भनेर बोले, शेखर कोइराला जनमत सङ्ग्रह भनेर बोले हिन्दू राष्ट्रको, होइन। त उनीहरू देखिए नि, तर उनीहरू यो डबल खेलिरहेछन्, होइन, डबल खेलिरहेछन्। यो विषय अब महाराज धीराज, युवराज धीराज लगायत राज संस्थाका वास्तविक शुभचिन्तकहरू, अब यो मण्डलीहरू त यो एक थरी अब तपाईँको के भन्दा राजा आयो भने खान पाइन्छ भनेर हिँडेका छन्, हाम्रो कुरा त्यो होइन। त्यसकारण मैले पुनर्स्थापनाको कुरा म भन्दैन, म व्यवस्थापनको कुरा किन भनिरहेको छु भने त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा, त्यो जङ्गबहादुर राणाको निरन्तरतामा होइन, होइन, त्यो निरन्तरतामा होइन, त्यो यो संवैधानिक राजतन्त्र भन्ने निरन्तरतामा पनि होइन, होइन, त्यो लिगेसीमा, त्यो एकीकरणको लिगेसीमा है। त्यसले इन्डियनहरूको यो दोहोरो चरित्र र दोहोरो भूमिकालाई महाराज धिरालले एकपटक चैत 15 फर्केर हेरिबक्सेस्, किनभने त्यति बेला तपाईँलाई गिरफ्तारी गर्ने नै थियो। किनभने बालेन शाहलाई सबैभन्दा बढी बोक्ने त राजावादी भन्नेहरू थिए। हेर्नुहोस्, बालेन शाहको सबैभन्दा बढी जय जयकार गर्ने आफूलाई राज संस्थावादीहरू भन्नेहरू थिए। तर त्यो बालेन शाहले पत्र मालिकको आदेशमा काटिने खास अब त्यहाँ टाइम जस्तो जिल्ला प्रशासनमा गएर तिनकुनेकोमा कार्यक्रम गर्ने कुरा राज संस्था पुनर्स्थापना संयोजन समितिले गरेको छ भने त्यो जिम्मेवारी त त्यसको हो नि त, होइन। तर उनले सिधै के भन्दा निर्मल निवास टार्गेट गरे भने सेना गएर ओलीलाई सशस्त्रको सबै सुरक्षा चाहिँ के भन्दा हटाउनु भनेर चाहिँ भने, होइन। त्यहाँनिर ओलीजीले बुद्धिमत्तापूर्ण काम गर्नुभएको छ, राजेन्द्र लिङ्गदेनले पनि बुद्धिमत्तापूर्ण काम गरेका छन्। त्यो दिन ज्ञानेन्द्र शाहीलाई रोक्ने कुराले, किनभने ज्ञानेन्द्र शाही अब भर्खरको युवा, सेन्टिमेन्टमा उनलाई प्रयोग गर्न सजिलो, त्यसैले उनीहरूले चाहिँ के भन्दा एयरपोर्टको पेट्रोल पम्प त्यो आगलागी गर्न, त्यसमा चाहिँ उदण्डता मचाउनलाई उनीहरूले ज्ञानेन्द्र शाहीलाई प्रयोग गर्न खोजेका रहेछन्, होइन। दुर्गा प्रसाई अब जाँदाखेरि त घटना घटिसकेको थियो, होइन। सम्भवतः उनलाई पनि नाम नभए उनका कुनै नातेदार प्रहरीको उच्च तहमा थिए, उनले सूचना दिएपछि उनी भारत गए, होइन। तर भारतले त उनलाई झन् के भन्दा सुरक्षा त दिएन नि। नेपाल एयरलाइन्सको 30 सालमा विमान अपहरण गरेर 30 लाख भारू लुट्ने गिरिजाप्रसादहरूलाई संरक्षण दिने, दुर्गा सुवेदीहरूलाई संरक्षण दिने भारतले दुर्गा प्रसाईलाई त संरक्षण त दिएन। त्यसपछि उहाँ नेपाल आउनुभयो र उहाँले गिरफ्तारी दिनुभयो। भने कसरी खेलेको छ, होइन, इन्डियनहरू कसरी खेलेका छन्। त्यसले यसमा अब सचेत रहन चाहिँ के भन्दा जरुरी छ, होइन, यो विषयमा सचेत रहन जरुरी छ। अब इन्डियनहरूको षड्यन्त्र के हो भन्दाखेरि सके सिक्किम जस्तै नै खाने, त्यसमा सकिएन भने पहिलो चरणमा भुटान जस्तै बनाउने, होइन, त्यसका निमित्त एकीकरणको लिगेसीलाई प्रयोग गर्ने उनीहरूको ठ्याक्कै रणनीति त्यो छ। त्यसका निमित्त उनीहरूले पटक पटक यो किसिमको बार्गेनिङ कार्ड फालेका हुन सक्छन्। त्यसैले यस विषयमा महाराज बढी सचेत रहन चाहिँ के भन्दा जरुरी छ। अहिले त कम्तीमा तपाईँ सुरक्षित हुनुहुन्छ, होइन। यिनीहरूको घेराबाट तपाईँ चाहिँ के भन्दा पुनर्स्थापित हुने भने तपाईँको परिवार सुरक्षित हुन्छ कि हुन्न, तपाईँले आफ्नै दाजुको घटना हेर्नुहोस्। धेरै लामो कुरा चाहिँ म भन्न चाहिँ चाहन्न यस विषयमा, होइन। यिनीहरूको घेराबाट तपाईँको परिवार सुरक्षित हुन्छ कि हुन्न त्यो तपाईँ आफैले नै समीक्षा गर्नुहोस्। अहिले त कम्तीमा सुरक्षित त छ, एजेन्डा जनतामा छ राज, होइन, पेन्डिङमा छ राज संस्थाको एजेन्डा। त्यसैले ठिक छ, 62-63 जे सम्झौता भएको थियो कर्ण सिंहसँग, त्यो सम्झौता अनुसार कार्यान्वयनमा जानका निमित्त आन्दोलन या कुनै मुभमेन्ट चाहिँ आवश्यकता पर्दैन, होइन। किनभने एउटा त्यो सम्झौता अनुसार इन्डियाले पनि बेइमानी गर्यो, यो सेनाले पनि बेइमानी गर्यो, दुईटा कुराबाट राज संस्था गयो, अथवा तपाईँले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, अनि घटना यो। त्यसरी त्यो पार्टबाट मात्रै हुनसक्छ, त्यसको निमित्त आन्दोलन त आवश्यकता छैन, न त्यसको निमित्त तपाईँको 62-63 को सम्झौता कार्यान्वयनका निमित्त साक्षी कर्ण सिंह हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, होइन। त्योभन्दा चाहिँ अरू के छ, होइन। त्यही अनुसार अब त्यति बेला भएको गल्ती चाहिँ करेक्सन हुन सक्छ, होइन। त्यसका निमित्त यहाँ अरू कुनै उ गर्नुपर्ने आवश्यकता त छैन नि त भने त्यो पार्टभन्दा अन्यत्र लैजानु भनेको फसाउने कुरा हो। त्यसकारण महाराजधिराज सरकार यस विषयमा सचेत हुन, युवराज धिराज पनि सचेत हुनका निमित्त जरुरी छ। र तीन चारवटा कुरा याद गर्नुहोस्। हिन्दू सम्राट घोषणा गर्ने आदित्यनाथ किन आएनन्, आफै समीक्षा गर्नुहोस्। मुख्यमन्त्री बनेपछि उनी चाहिँ नेपाल पुगेका छैनन्। एक, चैत 15मा तपाईँलाई अशरफ घानी नै बनाउने योजना थियो, त्यो कसरी घट्यो त्यो घटना। नम्बर 2, जेठ 15मा बेबी किङ र नवीन समझदारीको रूपमा अमेरिकन एजेन्डा ल्याउनेहरू को हुन्, त्यो पनि तपाईँले चाहिँ के भन्दा समीक्षा गर्नुहोस्। त्यसले यो समीक्षा नगरिकन, होइन, किन भन्दा इन्डियन भनेका काला अङ्ग्रेज हुन्, यिनीहरूको मानसिकता, यिनीहरू भनेको यिनीहरूको रगत भनेको अझै हजारौँ वर्ष शुद्ध हुँदैन। त्यसकारण वर्णशङ्करले कहिल्यै पनि वर्णशङ्कर भनेको सही दिशामा चाहिँ हुँदैन। त्यसकारण भगवान् कृष्णले चाहिँ आफ्नै यदुवंशीलाई पनि शाखा पार्नु परेको थियो वर्णशङ्कर अशुद्ध भएको हुनाले। त्यसले महाराज धिराजले यो कुरा हेक्का राख्नु जरुरी छ, होइन। उनीहरू के भन्दा दुई तिनवटा कोणबाट खेलेका छन्। त्यसले यो तिनवटा पार्ट कसरी घटे यसको समीक्षा गरेर मात्रै अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ। धन्यवाद।